आज हामी लहान क्याम्पस, जे.एस. मुरारका क्याम्पस लहानका प्राध्यापक, मनोविज्ञान विषयका प्राध्यापक कन्हैया भट्टसँग तराईमा गाउँघरमा हुने मनोविज्ञानको बारेमा कुराकानी गर्न गइरहेका छौँ। कन्हैया भट्ट सर, यहाँलाई नमस्कार।
नमस्कार।
हजुर, के गाउँमा जुन किसिमको अहिले गाउँको परिस्थिति हेर्दाखेरि तपाईँ गाउँमा धेरै बस्नुहुन्छ, गाउँ घुम्नुहुन्छ, गाउँका मानिसहरूलाई साइकोलोजिकल रूपमा अथवा मनोवैज्ञानिक उनीहरू कस्तो पाउनुहुन्छ?
सर, गाउँको मान्छेलाई मैले मनोवैज्ञानिक रूपमा के पाएको छु भने गाउँ अहिले दुई खेमामा भएको छ। एउटा पैसावाला पैसा भएको, एउटा पैसा नभएको। पैसा भएको पैसा नभएमा एउटा के छ भने नपढे लेखेको मान्छे हाम्रो देशबाट विदेश गइरहेछ, विदेश गएर पैसा कमाएर आएको छ। पैसा कमाएर आएपछि समाजले के गरेको छ भने त्यसलाई बढी महत्त्व दिएको छ, बढी भ्यालु दिएको छ।
हजुर
र त्यससँग बुद्धि छैन, विवेक छैन, ज्ञान छैन, तर पैसा भएको हुनाले अहिलेको युग भइसकेको छ आर्थिक युग।
हजुर
त्यसलाई हिन्दीमा के भन्छ भने बाप बडा न बेटा भैया सबसे बडा रुपैयाँ।
हजुर।
त्यो पैसाको युग भइरहेछ, त्यसले गर्दा त्यसको भ्यालु भइरहेछ। यतातिर हाम्रो पढे लेखेको मान्छे, बुद्धिमान, बुद्धिजीवी, ज्ञानी, अध्ययन गरेको मान्छेहरूलाई समाजले कुनै भ्यालु दिइरहेको छैन, कुनै वास्ता। त्यसले कुनै कुराको ज्ञान पनि दियो भने तिनीहरूले के भन्छ भने उहाँले के भन्नुहुन्छ, किनकि अर्थले सबै चिजलाई, सबै थोकलाई छोप दिएको हुन्छ।
भने जस्तै बौद्धिक वर्गहरू जो आर्थिक रूपमा कमजोर हुनुहुन्छ उहाँलाई कस्तो खालको व्यवहार गरिन्छ त साइकोलोजिकल रूपमा?
हजुर, साइकोलोजिकल तिनीहरूसँग राम्रो व्यवहार गर्दैन घरदेखि बाहिरसम्म।
हजुर, जस्तै के?
मानव घरमा जस्तै उदाहरणको लागि एक दाइ कुनै कहीँ टिचर छ वा कुनै कर्मचारी छ, त्यसको भाइ विदेश गएको छ, घरको मान्छेले पनि बाउआमाले पनि पैसा भएको हुनाले पैसावालालाई बढी भ्यालु दिएको हुन्छ, यिनीहरूलाई भ्यालु दिँदैन।
हजुर।
यसले अलिकति पनि यसको महत्त्व दिँदैन। ए यही हो, टिचर हो, कर्मचारी हो, नेपालको कर्मचारीको के छ, कति पैसे छ, तिनीहरूले त्यसले गर्दा के हुन्छ भने बाहिर निस्किँदा पनि त्यसको महत्त्व बढी हुन्छ, त्यसको भ्यालु बढी हुन्छ।
यस्तो भएको कारणले गर्दाखेरि ती बौद्धिक वर्गहरू जो आर्थिक कमजोर छन् उनीहरूको मनमा कस्तो कुराहरू खेलिरहेको छ?
निराश भएको छ। साइकोलोजिकल असर के पर्यो भने तिनीहरूले निराश भएछ।
हजुर
तिनीहरूले के बुझेको छ भने मानसिक तनावमा आएको छ।
हजुर
यहीँबाट सुरुवात हुन्छ मेन्टल डिजाइन, यहीँबाट सुरु हुन्छ मानसिक रोगबाट मान्छे ग्रसित भइहाल्छ।
हजुर
पागल किन हुन्छ?
हजुर
पागल हुने यही कारण हो।
हजुर।
मान्छेले के हुन्छ भने पागल भइहाल्छ, त्यसलाई घरबाट निकालिदिन्छ। तर पागल किन भयो यही गाउँघरमा बुझ्ने कुरा हो। पागल नहुनुको कारण, पागल हुनुको कारण आर्थिक कारण पनि हो।
जस्तै मान्छेको पागल हुनुको कारणहरू के के हुन् भन्दा के के भन्नुहुन्छ?
पागल हुनुको कारण हो आमा बाउको व्यवहार, घर परिवारको व्यवहार, समाजको व्यवहार, आर्थिक स्थिति, यो सबै पागल हुनमा महत्त्वपूर्ण भूमिका लागेको।
हजुर।
आर्थिक स्थिति कमजोर छ, घरमा आमा बाउले राम्रो व्यवहार दिएको छैन, घर परिवारमा कुरा मिलेको छैन, जहाँ पैसाको आवश्यकता छ त्योसँग पैसा छैन, अनि त्यसको मानसिकता बुझेको छैन।
तपाईँ त यो मनोविज्ञानको विशेषज्ञ पनि हुनुहुन्छ। पागल कुन स्टेजमा गएपछि मान्छे पागल हुन्छ त?
खास गरेर पागल हामीले के हेरेका छौँ भने मनोविज्ञानमा 18 वर्षदेखि 30 वर्षको जुन युवक युवतीहरू हुन्छ तिनीहरूको धेरै सोचाइ हुन्छ।
हजुर हजुर
तिनीहरूलाई अर्थ पनि चाहिन्छ, तिनीहरूलाई सेक्सको पनि आवश्यकता हुन्छ, तिनीहरूलाई समाजमा घुलमिल गर्न चाहन्छ र समाजमा अहिलेको परिवेशमा मान्छेले त्यसलाई भ्यालु दिएन भने, अर्थ भएन भने, सबभन्दा म पटक पटक भन्छु कि अर्थ युग भइसकेको छ, अर्थको आवश्यकता छ।
हजुर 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 हजुर। भनेपछि पैसा कारणले मान्छे पागल भइरहेछन्।
त्यसले गर्दा पैसाको कारणले गर्दा, व्यवहारको कारणले गर्दा, नराम्रो व्यवहार मिलेको कारणले गर्दा, घरमा बाबुआमाले व्यवहार नगरेको हुनाले बाहिर त्यसलाई व्यवहार नमिलेर त्यो पागल
यसको कारणले के समाजमा हिंसा पनि बढिरहेको छ त?
बढिरहेको छ।
जस्तै कसरी?
समाजमा कस्तो हिंसा बढेको छ भने तिनीहरूले जसरी उदाहरणको लागि पैसा छैन, पैसाको लागि तिनीहरूले डाका डालेको हुन्छ, चोरी गरेको हुन्छ, घरमा आफ्नै घरको परिवारको सबै गहना गुडियाहरू चोरेको हुन्छ, आफ्नो साथीको बिचमा आफ्नो स्टेटस बनाउनको लागि त्यसले आफूलाई देखाउन खोजेको हुन्छ, मसँग सबै छ, तर त्यसले नराम्रो काम गरेको हुनाले हिंसा परेको हुन्छ।
हजुर। भने यसलाई रोक्नको लागि के गर्न आवश्यक जस्तो त?
सरकारलाई पनि यसमा बुझ्नुपर्ने, जसरी कि व्यक्तिलाई, समाजको व्यक्तिलाई मान सम्मान दिनुपर्ने, त्यो मान सम्मानको अभावमा यस्तो भइरहेको।
हजुर हजुर। कस्तो खालको मान सम्मान दिनुपर्छ त?
मानव उदाहरणको लागि म आफ्नै वार्डको वार्ड अध्यक्षको कुरा गर्दैछु।
हजुर
उहाँ ल्याप्चे हुनुहुन्छ, उहाँलाई बुद्धि छैन, ज्ञान छैन, तर उहाँसँगै अरू उहाँको वार्ड सदस्यहरू जुन हुनुहुन्छ, एउटा मास्टर डिग्री पास हुनुहुन्छ, एउटा वार्ड सदस्य मास्टर डिग्री पास छ, वार्ड अध्यक्ष जिरो छ।
हजुर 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 हजुर
त्यसले गर्दा के भइरहेछ भने वार्ड सदस्यलाई हीन भावनाको अनुभूति भइरहेछ।
हजुर
वार्ड अध्यक्षले कुनै पनि काम भन्दा त्यसले समाजलाई वास्ता गर्दैन, समाजको मान्छेले वास्ता गर्दैन आफूले। त्यसले गर्दा के हुन्छ भने त्यसलाई कन्ट्रोल गर्नको लागि सरकारलाई बुद्धिजीवीलाई अगाडि बढाउनुपर्छ, बुद्धिजीवीलाई पनि कहीँ न कहीँ स्थान दिनुपर्छ, समाजको बुद्धिजीवीलाई महत्त्व दिनुपर्छ।
हजुर। भनेपछि अरू जस्तै यो कारणले गर्दाखेरि सामाजिक गतिविधि सञ्चालनमा अरू केही इफेक्ट परेछ?
सामाजिक गतिविधि सञ्चालनमा के भएको छ भने सामाजिक विधि सञ्चालन गर्नको लागि बुद्धिजीवीसँग सरसल्लाह हुन्थ्यो। पहिला के हुन्थ्यो भने मानव परिवारैमा एकजना जागिर गर्नुहुन्थ्यो, एकजना खेती गर्नुहुन्थ्यो, एकजना गाई गोरुलाई हेर्नुहुन्थ्यो।
हजुर।
के हुन्थ्यो भने कोरिलेसनसिप सबैमा हुन्थ्यो। त्यसलाई हामी के भन्थ्यौँ भने पारिवारिक सम्बन्ध राम्रो छ।
हजुर
त्यसले गर्दा के भयो भने कि यो सबै कमी भएको छ। पैसा भएको म पटक पटक के दोहोऱ्याउँछु भने एनी how पैसा हुँदैन, मान सम्मान प्रतिष्ठा सोसल। मानव उदाहरणको लागि म नै क्याम्पसको सर छु।
हजुर
नेपाल सरकारले कति तलब तोकेको छ, तर किन काम गरेको छु भने त्यो विदेशी पैसाको अगाडिमा हाम्रो कुन भ्यालु हुन्छ, तर सोसल स्टेटस सामाजिक मान सम्मानको लागि मान्छेले बाहिर के भन्छ भने हो सर हो, गाउँघरमा के भन्छ भने प्रोफेसर साहब हो, हामी के छौँ, हामीसँग के छ, तर सोसल स्टेटसको लागि मान सम्मानको लागि जरुरी
हजुर। भनेपछि मानिसले आफ्नो सोसल इज्जत बचाएर गर्नको लागि, सम्मान पाउनलाई केही न केही एउटा पेसा अँगालेको हुनुपर्छ भन्ने देखियो।
हो, केही न केही गरेको हुनुपर्छ। त्यो भएन भने, त्यसमा कमी भयो भने, समाजमा मान सम्मान भेटेन भने, म सुरुमै सरले सोध्नुभयो कि पागल किन हुन्छ, पागल हुनमा यो पनि महत्त्वपूर्ण भूमिका राखेको।
हजुर। हस् त, धन्यवाद तपाईँलाई।
हस् सर।